हामीलाई भोक लाग्यो अनि खाना मगायौँ, किनकि सबैको लक्ष्य पेट भर्नु थियो, तर सबैको स्वाद भने फरक फरक। त्यही भएर हामी के खाने डिस्कस गर्दै थियौँ।
छिटो छिटो।
र एकछिनमा खाना पनि आयो, सबैको आफ्नो रुचि अनुसार, आफ्नो स्वाद अनुसार। आफ्नो स्वाद र रुचि अनुसारको खाना देखेर हामी सबै खुसी भयौँ,
वाह!
आनन्दित भयौँ, हाँस्यौँ, रमायौँ।
हो।
यही नै हो धर्म। जस्तै यहाँ खाना एक धर्म हो, जसको उद्देश्य पेट भर्नु, जुन धारण हो। यानि सबैको एक ईश्वर अद्वैत, अर्थात् सबैको एउटै मत, तर स्वाद अनुसार खाना मगायौँ जसले भिन्नता ल्यायो, जसलाई द्वैत भनिन्छ। यहाँ पेट भर्नु सबैको उद्देश्य हो अनि मोक्ष पाउनु सबैको धार्मिक उद्देश्य। तर पेट भर्ने खाना आआफ्नो अनि मोक्ष पाउने बाटो पनि आआफ्नो। अर्थात् खाना स्वयं एक धर्म हो, जसको धारणले सबैको पेट भर्छ। तर जिब्रो अनुसार खाना मगायौँ, आफ्नो रुचि वातावरणीय प्रभाव अनुसार, जसले भिन्न भिन्न संस्कृति जन्मायो। अनि यही धर्म र संस्कृति मिक्स हुँदा हामी कन्फ्युज हुन्छौँ र सबैले आफ्नो स्वाद र रुचिलाई सर्वोत्कृष्ट भन्दै अरूलाई नै त्यही स्वाद जबरजस्ती अपनाउन खोज्छौँ। यसैले बुझौँ, भोक एउटै हो, स्वाद जुन भौगोलिक र वातावरणीय विविधताले जन्माउँछ। अनि ईश्वर एक हो, त्यसलाई कसैले राम, कसैले इस्लाम, त कसैले येशू, कसैले बासु, कसैले के, कसैले के। लक्ष्य एक, बाटो अनेक। कोही ज्ञान, कोही भक्ति, कोही कर्मको बाटो रोज्छन्। यसरी हामीले अन्तर बुझे हामी एक हौँ भन्ने कुरा बल्ल बुझ्छौँ व्यवहारिक रूपमा, नत्र सधैँ त्यस्तै। एक सत विप्रा बहुधा वदन्ति, अर्थात् सत्य एक, बाटो फरक हो। यो व्यक्तिले जे भन्यो त्यही नै हो सम्पूर्ण मैले बताएको गीताको सार।